फसाउन पाइँदैन। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर। पल शाहलाई रिहा गर।
पुरुष हिंसा अन्त्य गर। सबै बोलौँ न, सबै अगाडि आऊ, सबैजना अलि अलि अगाडि अगाडि।
पुरुष हिंसा अन्त्य गर। पल शाहलाई रिहाई गर। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। अन्याय अत्याचार बन्द गर। अन्याय अत्याचार बन्द गर। निर्दोषलाई रिहा गर। पल शाहलाई रिहाई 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 गर। पल शाहलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर।
पुरुष हिंसा अन्त्य गर। पुरुष हिंसा अन्त्य गर। पुरुष हिंसा अन्त्य गर। पुरुष हिंसा अन्त्य गर। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। स्वच्छ न्याय निरूपण कायम गर। स्वच्छ न्याय निरूपण कायम गर। अदालतमा भ्रष्टाचार बन्द गर। अदालतमा भ्रष्टाचार बन्द गर। निर्दोषलाई सजाय दिन पाइँदैन। निर्दोषलाई सजाय दिन पाइँदैन। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। पुरुष अधिकार सुनिश्चित गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष हिंसा बन्द गर। पुरुष हिंसा बन्द गर। पुरुष हिंसा बन्द गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष अधिकार सुनिश्चित गर। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। न्याय निरूपण कायम गर। न्याय निरूपण कायम गर। न्याय निरूपण कायम गर। अदालतमा हुने भ्रष्टाचार अन्त्य गर। अदालतमा हुने भ्रष्टाचार अन्त्य गर। अदालतमा हुने भ्रष्टाचार अन्त्य गर। पुरुष अधिकार सुनिश्चित गर।
पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पल शाहलाई न्याय दे।
न्याय दे, न्याय दे।
महिलाको अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पल शाहलाई रिहाई दे।
रिहाई दे, रिहाई दे।
पल शाहलाई रिहाई गर।
रिहाई गर, रिहाई गर। पल शाहलाई।
आरोप लगाउँदैमा दोषी भन्ने प्रथा अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
आरोप लगाउँदैमा दोषी भन्ने प्रथा अन्त्य गर।
अन्त्य गर, अन्त्य गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
पुरुष अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
पुरुष अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
पल शाहलाई न्याय दे।
न्याय दे, न्याय दे।
पुरुष सबैलाई न्याय दे।
न्याय दे, न्याय दे।
पल शाहलाई न्याय दे।
न्याय दे, न्याय दे।
पल शाहलाई न्याय दे।
न्याय दे, न्याय दे।
स्वच्छ अदालत कायम गर।
कायम गर, कायम गर।
निष्पक्ष अदालत कायम गर।
कायम गर, कायम गर।
निष्पक्ष अदालत कायम गर।
कायम गर, कायम गर।
अदालतमा हुने भ्रष्टाचार बन्द गर।
बन्द गर, बन्द गर।
अदालतमा हुने भ्रष्टाचार बन्द गर।
बन्द गर, बन्द गर।
अदालतमा हुने भ्रष्टाचार बन्द गर।
बन्द गर, बन्द गर।
आरोप लगाउँदैमा दोषी भन्ने प्रथा बन्द गर।
बन्द गर, बन्द गर।
आरोप लगाउँदैमा दोषी भन्ने प्रथा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
पुरुष अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
पुरुष अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
महिला अधिकारको दुरुपयोग नगर।
पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर।
न्यायालयको भ्रष्टाचार बन्द गर। न्यायालयको भ्रष्टाचार बन्द गर। पुरुष हिंसा बन्द गर। पुरुष हिंसा बन्द गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष अधिकार सुनिश्चित गर। लैङ्गिक विभेद अन्त्य गर। लैङ्गिक विभेद अन्त्य गर। लैङ्गिक विभेद अन्त्य गर। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। अदालतमा हुने भ्रष्टाचार बन्द गर। अदालतमा हुने भ्रष्टाचार बन्द गर। पुरुषमाथि हुने हिंसा बन्द गर। पुरुषमाथि हुने हिंसा बन्द गर। पुरुषमाथि हुने हिंसा बन्द गर। आरोप लगाउँदैमा दोषी भन्ने प्रथा बन्द गर। आरोप लगाउँदैमा दोषी भन्ने प्रथा बन्द गर। पुरुषलाई न्याय दे। पुरुषलाई न्याय दे।
पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। पल शाहलाई रिहाई गर। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन। निर्दोषलाई फसाउन पाइँदैन।
पुरुष हिंसा बन्द गर। पुरुष हिंसा बन्द गर। पुरुष हिंसा बन्द गर। महिला अधिकारको दुरुपयोग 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 बन्द गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष अधिकार सुनिश्चित गर। पुरुष हिंसा बन्द गर। पुरुष हिंसा बन्द गर। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। पल शाहलाई न्याय दे। अदालतमा हुने भ्रष्टाचार बन्द गर। अदालतमा हुने भ्रष्टाचार बन्द गर। न्यायिक निरूपण कायम गर। न्यायिक निरूपण कायम गर। स्वच्छ अदालत कायम राख। स्वच्छ अदालत कायम राख। पुरुषमाथि हुने हिंसा बन्द गर।
बन्द गर, बन्द गर।
आरोप लगाउँदैमा दोषी भन्ने प्रथा बन्द गर।
बन्द गर, बन्द गर।
आरोप लगाउँदैमा दोषी भन्ने प्रथा बन्द गर। महिला अधिकारको दुरुपयोग अन्त्य गर। महिला अधिकारको दुरुपयोग अन्त्य गर।
सम्पूर्णलाई।
धन्यवाद जति पनि उपस्थित हुनुभएको छ। सत्यको लडाइँमा हामी यतिखेर माइतीघर मण्डलामा एउटा निर्दोष व्यक्तिलाई अरूले उस्काएको भरमा जाहेरी दिएको छ र पछि गएर पीडित पक्षले चाहिँ अरूले उस्काएको हो र उहाँका परिवारले पनि अरूले उस्काएको भरमा हामीले जाहेरी दिएको भनेर बयान दिइसक्नु भएको छ। र त्यो हुँदाखेरि पनि यहाँ हिजो अदालतले चाहिँ अन्याय एउटा फैसला गरेको छ। त्यसको विरुद्धमा चाहिँ आज हामी स्वच्छ नेपाली जनताहरू, नेपाली जनता पल शाहको पक्षमा उहाँलाई चाहिँ निर्दोष करार गरी चाहिँ रिहाई गर्नुपर्ने मागको साथमा हामी यतिखेर माइतीघर मण्डलामा छौँ। के विष्णु पौडेललाई बालुवाटारको जग्गा प्रकरणमा अदालतले सजाय दिन सक्दैन? निर्दोष नेपाली जनताको छोरालाई कारागारमा हाल्ने, निर्दोषहरूलाई जेलमा राख्ने, एमसिसी पास गर्नेहरूलाई सल्युट ठोकेर राख्ने, देश बेच्नेहरूलाई सल्युट ठोकेर राख्ने, सुरक्षामा राख्ने, हाम्रो देश कुन प्रकारले चलिरहेको छ, हाम्रो कानुन कुन तरिकाबाट गइरहेको छ, यो अब हामीले प्रश्न उठाउनु जरुरी छ। अब अन्याय अत्याचारको विरुद्धमा बोल्न जरुरी छ। हामी सबैजना नबोल्ने हो भने या पैसाको चलखेलमा, या शक्तिको चलखेलमा, या चाहिँ एउटा पावरको चलखेलमा सबै निर्दोष जनताहरू मारिनेछ, निर्दोष जनताहरूलाई फसाइनेछ। त्यस्तो अवस्था यो दिन नआओस् भनेर हामी नेपाली जनता सामाजिक अभियन्ताहरूले आवाज उठाउन थालेको छौँ र एमसिसी बाहेक अरू सबै सफल बनाएको छौँ आन्दोलनहरू। र यो पल शाह प्रकरणमा जबकि पीडित पक्षको परिवारले बयानमा चाहिँ अरूले उस्काएको हो भनेर भन्दै गर्दा पनि हिजो पनि निर्दोष पल शाहलाई छोडिएन। अदालतले चाहिँ र नेपाल सरकारको ध्यान आकर्षण गर्दै एउटा टोली गठन गरेर त्यो पीडित पक्ष र पीडित पक्षको परिवारलाई एक ठाउँमा राखेर उहाँलाई उस्काउने, उहाँलाई यो जाहेरी दिन लगाउने, पल शाहलाई फसाउन लगाउने त्यो मान्छेको नाम, त्यो मान्छेको लक्ष्य योजना चाहिँ सम्पूर्ण नेपाली जनतामा चाहिँ ल्याएर अनि त्यो अपराधीहरूलाई चाहिँ कारागारमा राखेर पुलिसले बोकेको त्यो डन्टाले पछाडिबाट ड्यामका ड्याम दिन लगाएर त्यसलाई चाहिँ जेल कोस्नु हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ। यो आन्दोलन आजबाट सुरु भएको छ, भोलि फेरि 1 बजे अर्को सुरु हुन्छ। यो आन्दोलन जारी रहन्छ जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म हामी अन्यायको विरुद्ध अहिलेसम्म आवाज उठाएकै छौँ र भोलि पनि उठाउँछौँ, पर्सि पनि उठाउँछौँ। हामी हाम्रो दुश्मनी नेपाल प्रहरी, हाम्रो लडाइँ नेपाल प्रहरी नेपाल कानुनसँग होइन, हाम्रो लडाइँ भनेको अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, एउटा निर्दोषलाई फसाएको विरुद्धमा न्यायको निम्ति हाम्रो आन्दोलन जारी छ। पल शाहलाई रिहा गर, हाम्रो माग जारी छ। दुई शब्द सोम शर्माजीले।
हामी आज माइती घरमा बसिरहेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा माइती घरमा बस्दै गर्दा आज हामीले यो माइती घरमा हिजोसम्म महिलाको अधिकारको निमित्त पनि धेरै यो माइती घरमा आन्दोलन भएको देखेका छौँ। तर आज पहिलोपटक पुरुषको अधिकार सुनिश्चित गर्नको लागि पुरुष पनि महिलाबाट धेरै ठाउँमा हिंसा भएका छन् भन्ने प्रमाणको निमित्त आजसम्म महिलाले एउटा दोष लगाउँदैमा, आरोप लगाउँदैमा उसले मलाई यसो गर्यो उसो गर्यो भन्दैमा अदालतले न्याय निरूपण नगर्ने बेलाबाटै उसको तस्बिर झुन्डाइन्छ र यही महिला यही माइती घरमा धेरै पटक देखेका छौँ बलात्कारलाई फाँसी दियो भन्ने एउटा यो कुप्रथाको अन्त्य गर्नको निमित्त अब हामी पुरुषहरूको पनि एउटा अधिकार सुनिश्चित हुनुपर्छ। लैङ्गिक विभेद भनेको महिलाको मात्र अधिकार होइन, पुरुषको पनि अधिकार सुनिश्चित हुनुपर्छ भनेर अबको दिनमा यदि कुनै पनि महिलाले आफ्नो अधिकारको दुरुपयोग गरेर यसरी पुरुषलाई फसाउने काम गर्छ र पुरुषको जिन्दगी बर्बाद बनाउने काम गर्छ भने अब हरेक पुरुषहरू आफ्नो ठाउँबाट उठ्न तयार हुनेछन्। यो आज एउटा उदाहरण हो। यसै गरी अबको दिनमा कुनै पुरुषलाई महिलाको अधिकारको दुरुपयोग गरेर विभिन्न आरोप लगाएर विभिन्न बहानामा पुरुषलाई फसाउने काम गरिन्छ। पुरुषलाई चाहिँ अदालतले तोक्नुभन्दा अगाडि नै बलात्कारी र विभिन्न ट्याग लगाइन्छ। त्यस्ता मान्छेलाई पनि कारबाहीको माग गर्न चाहन्छौँ। अब आजसम्म महिला अधिकारकर्मी जन्मेका छन्, अब चाहिँ पुरुष अधिकारकर्मी जन्मिन आवश्यक छ। हामीले त्यो बुझेका छौँ। यदि यो अवस्था रहिराख्यो भने यो देशका हरेक चोक चोकमा जेल बनाएर यी हामी सबै पुरुषलाई छाट्ने, पुरुषलाई लग्ने एउटा षड्यन्त्र हुनसक्छ। यदि यो अवस्था रहिराख्यो भने हामी हरेक पुरुषहरू चाहिँ यो जेलमा अट्न नसकेर हरेक चोक चोकमा पुरुषलाई राख्नुको निमित्त जेल अर्को बनाउनु पर्ने अवस्था आउन सक्छ। यदि हामीले चाहेको अधिकारको सुनिश्चित हो कि हामीले चाहेको पुरुष महिला हिंसा, हामी महिला हिंसाको पनि विरुद्धमा छौँ है, महिला हिंसा पनि गर्न हुँदैन। यो भन्दै गर्दा हामी महिलाको हिंसाको सपोर्टमा भनेको होइन, तर केही त्यस्ता महिलाका पात्रहरू जसले कानुनले लेखेको महिला अधिकारको नाममा शब्दमा जसले चाहिँ पुरुषको अधिकारलाई कुण्ठित गरेर पुरुषलाई चाहिँ थिचोमिचो गरेर, पुरुष भने त जहिले पनि आरोपित नै हो। पुरुषलाई त हामीले आरोप लगाए बित्तिकै समाज, सारा समाजको जुन दोषी चस्मा छ त्यो दोषी चस्माले पुरुषलाई दोषी देखिहाल्छ। हामीले आरोप लगाउने बित्तिकै समाजले यो आरोपित भनिहाल्छ। हामीले बलात्कारी भन्दा बित्तिकै त्यो पुरुष बलात्कारी भइहाल्यो, हामीले यौन दुर्व्यवहारी भन्दा बित्तिकै त्यो पुरुष यौन दुर्व्यवहारी भइहाल्यो। यो सोचाइ जुन महिलाले लिएका छन् केही महिलाहरूले, त्यो सोचाइको अन्त्य हुनुपर्छ। त्यही अन्त्य हुनको निमित्त आज हामी माइती घरको यो सडकमा एउटा पल शाह मात्र, पल शाह एउटा प्रतिनिधि हो, पल शाह एउटा पुरुषको प्रतिनिधि हो। हिजो पनि हामीले फुर्बा लामाको हेरिरहेका छौँ, उहाँ पनि एउटा प्रतिनिधि हो। यो प्रतिनिधिमूलक घटना भोलिको दिनमा तपाईँ हामी जस्ता पुरुषको लागि, हामी दिदीबहिनी पनि छौँ। दिदी हिजोसम्म हामीलाई भन्थे मान्छेहरूले तपाईँको दिदीबहिनीलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने के गर्ने? अब हामी दिदीबहिनीलाई प्रश्न गर्छौँ, तपाईँको दाजुभाइलाई यही समस्या पऱ्यो भने के गर्ने? त्यो समस्या नपरोस् भन्नुको निमित्त आज हामी र आजबाट सुरु गरेका छौँ। आज मात्र होइन, आजबाट लगातार हामी जबसम्म पल शाह जस्ता पुरुषले न्याय पाउँदैनन्, जबसम्म पल शाहले न्याय पाउँदैनन्, तबसम्म हामी यो आन्दोलन निरन्तर जारी रहनेछ। यसमा हामीले सरकार वा निकायबाट सकारात्मक अपेक्षा गरेका छौँ, सकारात्मक साथको अपेक्षा गरेका छौँ भन्न चाहन्छु। धन्यवाद। हामी भोलि यसै गरी फेरि हामी भोलि यसै गरी यहाँ बृहत कार्यक्रम छ, सम्पूर्ण साथीहरूलाई भोलि पनि उपस्थितको लागि आग्रह गर्न चाहन्छु।
धन्यवाद सोम शर्माजीलाई। यसै गरी अन्तिममा शिव यादवजीले बोल्नुहुन्छ। मुना श्रेष्ठ दिदीको पनि दुई शब्द।
मैले धेरै पहिलादेखिको महिलाहरूको विषयमा बोल्दै आएको मान्छे हो।
ल तपाईँ यता आउनु,
महिलाहरूको बलात्कारको घटनादेखि लिएर महिलाहरूमा हुने हरेक
यही त सिधौँ सबैलाई उहाँले।
महिलाहरूले खेप्ने हरेक दुःख कष्टहरूको विषयमा बोल्दै आउँदाखेरि आज मेरो हातमा पुरुष अधिकार सुनिश्चित गर, पुरुष हिंसा बन्द गर भन्ने एउटा पम्पलेट बोकेर आउन म बाध्य छु। किनकि महिलाभन्दा अहिले नेपालमा 70% पुरुषहरू बलात्कार हुन थालेका छन्। तर पुरुषले यति मात्र हो, बाहिर बोल्न सक्दैन, तर पुरुषहरूले पनि अब बोल्ने कानुन बनाउनुपर्छ। घर घरमा पुरुष बलात्कार भएको छ, तर पुरुषहरूले बोल्ने ठाउँ नभएर पुरुषहरू हरेक घरमा पुरुषहरू चाहिँ पीडित भएको देखेको छु। र अहिले हाम्रो मानवता हराउँदै गएको छ, हामी नारीमा मानवता हराउँदै गएको छ। किनकि हामीले आफ्ना बाउहरूलाई पनि गिद्धे नजरले हेर्न थालेका छौँ, हाम्रो दाजुभाइलाई पनि गिद्धे नजरले हेर्न थालेका छौँ। त्यो होइन, हामी नारी हौँ, देवी हौँ, काली हौँ, भगवती हौँ। हामी स्वयं भगवानको रूप लिएर हामी यदि अन्यायमा परेका छैनौँ भने, हामी अन्याय पर्यो भनेर पैसाको लोभमा या हामी केही फेमस बन्ने लोभमा या हामी एउटा दुनियाँले चिनोस् भनेर अरूलाई, अरू छोरा मान्छे, अरू पुरुषहरूलाई चाहिँ हामी युज गर्दै आज पुरुषहरूलाई हामी पीडित बनाउनलाई हामी नारीहरू सक्रिय छौँ। यो सक्रिय एक झुन्ड नारीहरूलाई कारबाही होस्, निर्दोष पुरुष कोही पनि नफसोस्। पुरुष हाम्रो दाजुभाइ पनि हो, पुरुष बिना केही हुँदा पनि हुँदैन र महिला बिना पनि हुँदैन भने महिला हामी संस्कार बिर्सिँदैछौँ। यो संस्कार बिर्सिनु भएन। पुरुषहरूलाई त्यत्तिकै फसाउन भन्दा पहिला 10 कदम अगाडि सोच्ने एउटा कानुन बनाइदिनु पर्यो कि जबकि पुरुष पनि पीडित पर्दा, पीडा पर्दाखेरि जाने एउटा न्यायालयको ढोका बनाइदिनु पर्यो। म एउटा नारी भएर नारीको विरुद्धमा आज बोल्दाखेरि मलाई नै अलिकति अप्ठ्यारो छ, तर म पुरुषको विषयमा मात्र होइन, नारीको विषयमा मात्र होइन, हरेक ठाउँमा गएर म हरेक अन्यायको विरुद्धमा बोल्ने मान्छे हुँ। आज पल्साको न्यायको लागि हामी आएका छौँ। पल्सालाई दोषीले मलाई केही पनि भएको होइन, मलाई उक्साहटमा पारेर चाहिँ मलाई यो केस गर्न लगाइएको हो भन्दा भन्दै पनि हिजो अदालतले चाहिँ न्याय नदिएको कारणले चाहिँ आज हामी न्याय माग्न आएका छौँ। पुरुष हिंसा बन्द हुनपर्छ। हिजोसम्म महिला हिंसा बन्द गर भन्दै यही माइतीघर मण्डलामा आउने नारी आज हामी पुरुष हिंसा बन्द गर भन्दै आएका छौँ। अवश्य पनि कानुनले, न्यायालयले सुन्नेछ हाम्रो आवाज भन्ने हामी निशक्त छौँ र हाम्रो आन्दोलन जारी छ। हाम्रो आज त सुरुवाती मात्र हो। हामी भोलि 1 बजे, फेरि दिनको 1 बजे हामी यही ठाउँमा आउनेछौँ। हामी जहिलेसम्म पल्सा निर्दोष भएर निस्कँदैनन् तबसम्म हामी आन्दोलन जारी राख्नेछौँ। योभन्दा अगाडि पनि हामीले धेरैवटा राष्ट्रका विषय र व्यक्तिगत विषयमा हामी आइसकेका छौँ। त्यसकारण पुरुष हिंसा अन्त्य हुनुपर्छ भन्ने मेरो माग हो। म एउटा खेलाडीको तर्फबाट पनि म यो भन्न चाहन्छु कि म एउटा खेलाडी हुँ। मलाई पुरुषले लात्तीले हानिरहेको हुन्छ, पुरुषले मलाई खेल्दाखेरि मेरो टाउकोमा लात्ती पर्छ, मेरो छातीमा बुट बजारिन्छ, त्यतिखेर मैले पुरुष हिंसा भन्न मिल्छ? पुरुषलाई हेर्ने दृष्टिकोण बदलौँ हामी नारीहरूले, दाजुभाइ जस्तो सोच्नु पर्यो।
हरेक पुरुषलाई हामीले हिंसा गर्यो, हामी बलात्कार भयौँ, हामीलाई यस्तो बोलो उस्तो बोलो भन्नुभन्दा अगाडि त्यो पुरुष हाम्रो दाजुभाइ पनि हो र बाउ पनि हो भनेर दिमागमा लाउनु पर्यो। संस्कारलाई बिर्सिनु भएन, नारी हो भनेर कहिले पनि बिर्सिनु भएन र जन्म दिने आमाको पनि एउटा इज्जत गर्न सिक्नुपर्छ हामीले। त्यसकारण हामी भोलि फेरि दिनको 1 बजे यही माइती घर मण्डलामा उपस्थित हुनेछौँ। मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मुना श्रेष्ठ दिदीलाई। र अब पल शाहजीको धेरै नजिक र उहाँ आफै पनि यहाँ पल शाहजीलाई भेटेर आउनु भएको छ। हामीसँग हुनुहुन्छ पल शाहजीको साथी हुनुहुन्छ दिपेश श्रेष्ठजीको पनि दुई शब्द यहीँ जाओस् भन्न चाहन्छु।
सम्पूर्ण नमस्कार। हामी न्यायको पक्षमा छौँ र सत्य कुरा बाहिर आइसक्यो। जे कुरा झुटा थियो त्यो कुरा सत्य कुरा बाहिर आइसकेपछि पनि अहिले गइरहेको हामी न्यायालय भन्छौँ र न्यायालयले गरेको अन्यायको विरुद्धमा आज हामी युवा आवाज उठाइरहेका छौँ र हामी उठिरहेका छौँ र हामीले न्यायालयको ढोका घचघचाइरहँदा पनि न्याय पाएन भने भोलिको दिनमा हामी सम्पूर्ण युवाहरू उत्रेर हामी पल शाहलाई निकाल्नको लागि कारागार तोडेर ल्याउन नपरोस् भन्न चाहन्छु म। भोलि हामी एउटा हिजोको दिनमा जसरी हामी महिलालाई बलात्कृत हुँदै गर्दाखेरि हामीले आवाज उठाइरहेका थियौँ र हामी आवाज उठाउन पछि लाग्दैनौँ, तर आज युवा बलात्कृत भइरहेको छ। आज त्यही युवा बलात्कृत हुँदाखेरि आज हामी युवाहरू उत्रिरहेका छौँ र यही उत्रिरहेको युवाहरूको जमातले भोलि आफैले बोकेर ल्याउनु नपरोस्। त्यसैले न्यायालयले चाँडैभन्दा चाँडै फैसला गर्नको लागि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी समाजसेवी मानव अभियन्ता शिव श्रेष्ठ शिव यादवजीको पनि दुई शब्द लिँदै यसको अन्त्येष्टि गरिदिन पनि अनुरोध।
अन्त्येष्टि होइन।
सबैजनालाई धन्यवाद। आजको कार्यक्रममा तपाईहरू उपस्थित भइदिनुभयो र आजको कार्यक्रमको हामी लगभग लगभग समापनतिर आइसकेका छौँ र जुन हामीले महिला अधिकारको लागि सधैँ आवाज उठाउँदै गर्दा हामी आफै पुरुष कति अन्यायमा पर्यो भन्ने कुराहरू हामीले बिर्सिरहेको छौँ र आज आएर महसुस भयो कि महिला अधिकारको नाममा पुरुषको अधिकार हामीले गुमाइसकेको छौँ भन्ने आज पल शाहको जुन अन्यायमा परेका छ त्यो केसले हामीलाई आज महसुस दिलाएको छ। म न्यायमूर्तिहरूले जुन न्यायका किताबहरू पढेर जुन अदालतमा फैसला गर्न बसेका न्यायाधीशहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूले पैसाको थैली गन्दा गन्दै तपाईँले किताबको न्यायको पन्नामा लेखेको कुराहरू बिर्सनु भयो कि के गर्नुभयो भन्ने कुरा मलाई अचम्म लागिरहेको छ। किनभने एउटा निर्दोष व्यक्तिलाई महिनौसम्म कारागारमा राख्दाखेरि, महिनौसम्म तपाईँले दुःख दिँदाखेरि तपाईँको न्यायमा पढेको पन्नाहरू तपाईँले कहाँ गएर बिर्सनु भयो? तपाईँको पैसाको लोभमा पर्नुभयो कि तपाईँले के को लोभमा परेर तपाईँले आज पुरुषमाथि नै हिंसा बढाइराख्नु भएको छ? त्यो कुरा हामीले आज बुझिरहेको छौँ। पल शाहको न्यायको लागि सम्पूर्ण उपस्थित साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो पहिलो चरणको आन्दोलन हो र अबदेखि निरन्तर हाम्रो यो दोस्रो चरणको आन्दोलन भोलि 1 बजे हुनेछ र भोलि 1 बजेको आन्दोलनमा हाम्रो विभिन्न कलाकारहरू जस्तै पूजा शर्मा दिदी लगायतका विभिन्न कलाकारको टोलीहरू उपस्थित हुनेछ। तपाईँहरू सबैजनाले उपस्थित भएर साथ दिनुहोला भन्दै आजको कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर, निर्दोषलाई फसाउन पाइँदैन, निर्दोषलाई फसाउन पाइँदैन। पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर, पल शाहलाई रिहा गर। भोलि 1 बजेतिर।
भोलि 1 बजे ठुलो कार्यक्रम रहेछ।